साथीहरू, welcome छ हजुरहरूलाई मेरो भ्लगमा। I hope हजुर सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु भन्नुपर्छ। आज चाहिँ म चाहिँ कहाँ छु भनेपछि गाई गोठालो आएको छु। मेरो हात चाहिँ यति फोहोर छ, कृपया फोहोरी नभनिदिनु होला। गाई गोठालो पनि धेरै टाढा त होइन, तर बारीमै आएको छु। बारीमा आएको छु साथीहरू। जा, यो अर्काको बारीमा आइछ नि, अर्काको बारीमा मार्छन् थाहा पाएपछि। जा जा। साथीहरू, हजुर म यस्तो कुरा देखाउँछु। यो गाईको नि हेर्न सक्नुहुन्छ। ए गाईको यति ठुलो घाउ भएर रहेछ नि, मलाई थाहै नै। मलाई यस्तो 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 दुःख लागेको छ यसलाई यस्तो भएको देखेर। केले सन्चो गराउँछ होला कि यो घाउ, मलाई थाहै नै भएन। पाप त लाग्छ होला हौ मलाई त्यसरी यस्तो भएछ नि, मैले हेरेन नि त, पाप लाग्छ। कहिलेदेखि भयो मलाई केही थाहै भएन। मलाई त्यसको घाउ देखेर यस्तो रुन मन लाग्यो। मलाई यति सानो घाउ भएको पनि त कस्तो दुखेको थियो, यसलाई त यस्तो दुखिया छ होला भनेर यस्तो रुन मन लाग्यो मलाई। हेर्नुहोस्, म यति फोहोर भएको छु। ढुङ्गा बोकेको थिएँ नि त मैले, ऊ यहाँ हेर्नुहोस् है, ठुलो लगाएको ढुङ्गा, त्यो ढुङ्गा यहाँ माथिदेखि मैले बोकेको थिएँ क्या, त्यही भएर। हात पनि फोहोर छ, गाउँले जिन्दगी यस्तै हो। यसको घाँटीमा अर्को रसी थियो कि, सेतोवाला रसी थियो। मलाई त्यति विचार गरेन, मैले त्यति केयर गरेन नि त कस्तो भएको छ भनेर। होलो होलो जस्तै देखाएको थिएँ माथिदेखि त, अब मुनिदेखि घाउ भएर रहेछ। यहाँदेखि घाउ भएर नि पाकेर खै कहिलेदेखि यस्तो गन्डा छ कि, मैले गन्डादेखि थाहा पाएको। कस्तो दुख्यो होला है यसलाई, मान्छे भए त कति दुख्यो भनेर कति रुन्थ्यो होला। बिचरा गाई भएर बोल्न नसकेर चुपचाप छ, यति गाह्रो भयो होला। आज हेर्नु न कस्तो राम्रो देखिया छ यहाँ, हल्का रात पनि पर्न लाग्यो नि त, घाम डुब्दैछ सायद, घाम पनि डुब्दैछ। अनि हेर्नुहोस् त बादल गरेको छ कि आज। रातभरि त पानी परेको थियो, रातभरि पानी पऱ्यो, मैले थाहा पाएन। यस्तो जोरले निदाएर रहेछु, एकचोटि पानी परेको पनि थाहा भएन। सिधै बिहान उठेर म एक्कासी आउँछु भनेको त दैलोमा हिलो भएर रहेछ, म त चिप्लेर लड्या। त्यसपछि हेर्छु भनेको त हिलो पानी परेको थाहै नभएको, कस्तो निद्रा पऱ्यो होला मलाई। कहिलेकाहीँ त यस्तो निद्रा लाग्छ, यति बेला निद्रा लाग्ने रहेछ कि थाहै नपानेर। यति बेला त मान्छे आएर मारे नि के थाहा नि, राति आएर। तर मलाई यस्तो निद्रा लाग्यो आज, थाहा पाएन कि मैले पानी परे पनि थाहा पाएन कति पानी पऱ्यो। राति हावाहुरी चल्यो, त्यत्रो पानी आएर हावाहुरी चल्यो त अगाडि आयो होला पानी। बिहान उठेर लड्दाखेरि थाहा भयो मलाई। मलाई त यतै हेरिराख्नु मन नलाग्छ कि यतैतिर यति राम्रो देखिया छ। म नराम्रो देखे पनि यो गाई राम्रो देखिया छ। त्यसपछि औ अँध्यारो भयो कि, यो गाई राम्रो देखिया छ, त्यसपछि गाई राम्रो देखिया छ, अनि यो वन राम्रो देखिया छ। यो बारी, यो बारी हो कि बाँझो केही छुट्याउनै सकिएको छैन कि, छुट्याउनै सकिएको छैन। गाई चराउनु पर्यो, घाँस छैन, काट्न जान सकिन्न, अनि गाई त चराउनु परिहाल्यो। माथि गएको रहेछ नि त यिनीहरू, माथि गएर पो अलि अँध्यारो अँध्यारो जस्तो देखिने रहेछ। यसले त हात हेर्नु न हात। के गर्ने, गाउँले जिन्दगी यस्तै हो साथीहरू। अल्छी नि कति अल्छी भयो म खै थाहै छैन। यतिसम्म अल्छी बनिसकेको बाबा।
हर काम गर्नलाई अल्छी, जे काम गर्नलाई नि अल्छी। यसरी जिन्दगी चल्दैन हौ मेरो।